नमस्कार साथीहरू, स्वागत छ तपाईंलाई डर र रहस्यले भरिएको अर्को भयानक यात्रामा।
अस्पताल, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा सेतो कोट लगाएका डाक्टरहरू, औषधिको गन्ध र बिरामीहरूको सुस्केरा आउँछ। अस्पताल एउटा यस्तो ठाउँ हो जहाँ मृत्यु र जीवनले हरेक सेकेन्ड एकअर्कासँग युद्ध लडिरहेका हुन्छन्। तर कहिलेकाहीँ मृत्युले यस्तो रूप धारण गर्छ जसलाई विज्ञानले पनि व्याख्या गर्न सक्दैन। मलाई लाग्थ्यो डाक्टरहरू भगवानको रूप हुन् जसले जीवन दिन्छन्। तर त्यो रात अस्पतालको त्यो जीर्ण वार्डमा मैले जे देखेँ, त्यसपछि मेरो सेतो कोट र अस्पतालप्रतिको विश्वास सधैँको लागि डरमा परिणत भयो। महिना दिन अगाडि अफिसबाट राति ढिलो बाइकमा घर फर्किँदा मेरो नराम्रो दुर्घटना भयो। पानी परिरहेको थियो, बाटो एकदमै चिप्लो थियो र एउटा तीव्र गतिमा आएको ट्रकले मेरो बाइकलाई ठक्कर दियो। म सडकमा उछिट्टिएँ, मेरो दाहिने खुट्टा नराम्ररी भाँचियो, करङका केही हड्डीहरू चर्किए र टाउकोमा गहिरो चोट लाग्यो। जब मेरो होस खुल्यो, म एउटा पुरानो सरकारी अस्पतालको जेनरल वार्डमा थिएँ। त्यो अस्पताल सहरको सबैभन्दा पुरानो अस्पतालमध्ये एक थियो। भित्ताको रङ उप्किसकेको थियो, छतबाट पानी रसाएर धुसी परेको थियो र हावामा फिनोल, डेटोल र पुरानो रगतको वाकवाकी लाग्ने गन्ध मिसिएको थियो। मलाई वार्ड नम्बर 4मा राखिएको थियो। त्यो एउटा ठूलो लामो हल थियो जहाँ करिब 20वटा फलामका पुराना बेडहरू लाइन मिलाएर राखिएका थिए। मेरो बेड नम्बर 12 थियो। मेरो खुट्टामा बाक्लो प्लास्टर गरिएको थियो जसले गर्दा मलाई हलचल गर्न एकदमै गाह्रो हुन्थ्यो। म ओछ्यानमा कैदी जस्तै बन्दी थिएँ। मेरो ठिक दाहिनेपट्टि कुनामा एउटा बेड थियो, बेड नम्बर 13। त्यो बेड खाली थियो, त्यसमा तन्ना पनि ओछ्याइएको थिएन। मैले याद गरेँ, नर्सहरू त्यो बेडको नजिक जान पनि डराउँथे। उनीहरू त्यहाँको भुइँ पुज्दा वा मेरो बेडमा औषधि दिन आउँदा एकदमै हतार हतार गर्थे र सकेसम्म त्यो 13 नम्बर बेडतिर नहेर्ने प्रयास गर्थे। मलाई अलि अनौठो लाग्यो, तर शरीरको दुखाइ र कडा औषधिको नसाले गर्दा मैले त्यसमा खासै ध्यान दिइनँ। दिउँसोको करिब 2 बजेतिर वार्डमा एउटा नयाँ बिरामी ल्याइयो। उनी करिब 65 वर्षका एकजना वृद्ध हुनुहुन्थ्यो जसलाई दमको कडा समस्या थियो। उहाँलाई त्यही खाली रहेको बेड नम्बर 13मा सुताइयो। उहाँका आफन्तहरू कोही थिएनन्, सायद कुनै वृद्धाश्रमबाट ल्याइएको थियो। श्वास फेर्न गाह्रो भइरहेकोले उहाँलाई अक्सिजन मास्क लगाइएको थियो। त्यो दिन सामान्य रूप नै बित्यो, तर जब रात पर्यो, वार्डको माहौल पुरै परिवर्तन भयो। रातिको 10 बजेपछि भिजिटरहरूलाई बाहिर निकालियो। हलका मुख्य बत्तीहरू निभाइए र केवल मधुरो पहेँलो नाइट बल्ब मात्र बलिरहेको थियो। बिरामीहरूको खोकी र दुखाइको सुस्केरा बाहेक त्यहाँ पूर्ण शून्यता थियो। मलाई निन्द्रा लागिरहेको थिएन। मेरो भाँचिएको खुट्टा भित्रै भित्रै चहराइरहेको थियो। रातको करिब 3 बज्न लागेको थियो। म आँखा बन्द गरेर निदाउने प्रयास गर्दै थिएँ। अचानक मेरो दाहिनेपट्टि बेड नम्बर 13बाट कोही बोलेको आवाज आयो, डाक्टर साहब, आज त धेरै दुख्छ होला है, हिजो जस्तो रगत त आउँदैन नि? मैले बिस्तारै आँखा खोलेँ र दाहिनेतिर हेरेँ। ती वृद्ध आमा आफ्नो अक्सिजन मास्क अलिकति तल सारेर हावामा हेर्दै कसैसँग कुरा गरिरहेका थिए। तर उनको बेडको छेउमा कोही पनि थिएनन्, न त कुनै नर्स, न त कुनै डाक्टर। चारैतिर शून्य थियो। मैले सोचेँ, सायद कडा औषधिको असर वा अक्सिजनको कमीले उहाँ बरबराइरहनु भएको छ। तर उनको कुराकानी एकतर्फी थिएन। उहाँले केही सुन्दै टाउको हल्लाउँदै हुनुहुन्थ्यो, मानौ कोही अदृश्य व्यक्ति उनको ठिक अगाडि उभिएर उहाँलाई केही बुझाइरहेको छ। होइन डाक्टर साहब, मलाई यो सुई नलगाउनुहोस्, मलाई पोल्छ, बिन्ती छ, मलाई नकाट्नुहोस्। आथो! ती वृद्ध एक्कासी डराएर आफ्नो छाती छोप्न थाले। उनको चाउरी परेको अनुहारमा भयानक त्रास थियो। उनले शून्यमा हेर्दै दुवै हात जोडेर बिन्ती गरिरहेका थिए। त्यति बेला मेरो कानमा एउटा आवाज पर्यो। त्यहाँ कुनै ट्रे थिएन। म मेरो बेडमा जमेर बसेँ। मेरो शरीरमा काँडा उम्रिन थाले। वार्डको तापक्रम अचानक एकदमै चिसो भयो। मेरो मुखबाट सास फेर्दा बाफ निस्किरहेको थियो। ती वृद्ध बिरामी अब ओछ्यानमा छटपटाउन थाले। उनको शरीर यसरी बटारिँदै थियो मानौ कसैले उनलाई बिना एनेस्थेसिया बेहोस नपरी जिउँदै चिरिरहेको छ। दुख्यो, मलाई छोडिदेऊ, मलाई मारिदेऊ, तर यस्तो नगर। उनी चिच्याउन खोज्दै थिए, तर उनको घाँटीबाट आवाज राम्ररी निस्किरहेको थिएन। केवल घ्यार घ्यार आवाज मात्र आइरहेको थियो। मैले डराउँदै आफ्नो बेडको छेउमा रहेको इमर्जेन्सी बेल जोडले थिचेँ। केही बेरमै ड्युटीमा रहेकी नर्स दौडिँदै आइन्। तर जब नर्स त्यहाँ पुगिन्, बेड नम्बर 13मा पूर्ण शान्ति छाइसकेको थियो। ती वृद्धको मुटुको चाल रोकिसकेको थियो। उनको आँखा खुल्लाको खुल्लै थियो र अनुहारमा यस्तो डर जमेको थियो जुन मैले मेरो जीवनमा कहिल्यै देखेको थिइनँ। नर्सको अनुहारमा कुनै आश्चर्य थिएन, केवल एउटा मौन त्रास थियो, मानौ उनलाई यो कुरा पहिले नै थाहा थियो। उनले हत्तपत्त बेडको पर्दा तानिन् र डाक्टरलाई बोलाइन्। डाक्टरले आएर मृत घोषणा गरे र बडीलाई मर्चरी शवगृहमा लगियो। म पुरै रात सुन सकिनँ। बिहान हुँदासम्म मेरो दिमागमा त्यही फलामको हतियार बजेको आवाज र ती वृद्धको रोदन मात्र गुन्जाइरह्यो। मलाई लाग्यो सायद यो मेरो भ्रम थियो।
औषधिको कारणले मेरो दिमागले मलाई झुक्क्याइरहेको छ। तर भोलिपल्ट दिउँसो त्यो बेड नम्बर 13मा अर्को बिरामी ल्याइयो। ऊ करिब 20-22 वर्षको युवा थियो। उसको बाइक एक्सिडेन्ट भएको थियो र टाउकोमा चोट लागेको थियो, तर ऊ राम्ररी बोल्न र हाँस्न सक्थ्यो। ऊ एकदमै फ्रेस थियो र मसँग कुरा गर्दै थियो। "दाई, यो सरकारी अस्पताल त कस्तो गनाएको यार, म त भोलि बिहानै प्राइभेटमा सर्ने हो, यहाँ त सास फेर्न पनि गाह्रो छ," उसले ठट्टा गर्दै भन्यो। मैले उसलाई रातिको घटना बताउन खोजेँ, तर मलाई लाग्यो उसले मलाई पागल सम्झिनेछ। मैले चुप लाग्ने ठिक सम्झेँ। भोलि बिहान गइहाल्छ, आज एक रात त हो नि, मैले मनमनै भने। तर जब दोस्रो रातको 3 बज्यो, इतिहास फेरि दोहोरियो। वार्डको पुरानो ट्युबलाइट झ्याप्प झ्याप्प गर्दै निभ्दै बल्दै गर्न थाल्यो। मेरो निन्द्रा एक्कासी टुट्यो। मैले डराउँदै बेड नम्बर 13तिर हेरेँ। त्यो युवा आफ्नो बेडमा सिधा बसेको थियो। उसको अनुहारमा पसिनाका थोपाहरू थिए। उसले आफ्नो अगाडिको शून्यतामा हेर्दै डराएको स्वरमा बोलिरहेको थियो, "तपाईँ को हो? तपाईँको अनुहारमा रगत किन छ? नर्स, कोही छ यहाँ? यो डाक्टरले मलाई किन बाँध्न खोजेको छ?" ऊ आत्तिएर चिच्याउन थाल्यो। मैले आफ्नो बेडबाट चियाएर हेरेँ र यसपटक मैले केवल आवाज मात्र सुनिनँ, मैले त्यो भयानक दृश्य आफ्नै नाङ्गो आँखाले देखेँ। त्यहाँ एउटा कालो र एकदमै अग्लो छाया उभिएको थियो। त्यसले पुरानो जमानाको घुँडासम्म आउने सर्जिकल गाउन लगाएको थियो, जुन रगतले लतपत जस्तो देखिन्थ्यो। त्यसको अनुहार थिएन, तर त्यसको टाउकोमा सर्जिकल क्याप र मुखमा मास्क लगाएको आकार प्रष्ट देखिन्थ्यो। त्यसको हातमा चम्किलो फलामको चक्कु थियो। "तिमी जवान छौ, तिम्रो मुटु एकदमै बलियो छ। मलाई तिम्रो मुटु भित्रबाट हेर्न मन छ।" त्यो आवाज मानिसको जस्तो थिएन। त्यो एकदमै खस्रो, गहिरो र सिधै मेरो दिमागभित्र गुन्जिरहेको थियो। त्यो अदृश्य डाक्टरले आफ्नो हात त्यो युवाको छातीतिर बढायो। "होइन, मलाई नछौ, मलाई दुखिरहेको छ। दाई, मलाई बचाउनुहोस्।" त्यो युवाले मेरोतिर हेरेर रुँदै चिच्यायो। म आफ्नो बेडबाट उठ्न खोजेँ, तर मेरो भाँचिएको खुट्टाले मलाई उठ्न दिएन। म त्यहीँ लडेँ। मैले नर्स, डाक्टर भनेर चिच्याउने प्रयास गरेँ, तर मेरो घाँटी सुकियो। त्यो अदृश्य छायाले आफ्नो चक्कु लिएर त्यसको छातीमा केही गर्यो। युवा नराम्ररी छटपटायो। उसको शरीर ओछ्यानबाट 2 फिट माथिसम्म उफ्रियो र थ्याच्च गरेर ओछ्यानमा खस्यो। ऊ मर्यो, मेरो आफ्नै आँखा अगाडि। त्यो अदृश्य छाया बिस्तारै पछाडि हट्यो, मेरोतिर एकपटक हेऱ्यो। त्यसको आँखाको ठाउँमा रहेका दुईवटा सेता चम्किला प्वालहरूले मलाई सिधै घुरेर हेऱ्यो र त्यो बिस्तारै कुहिरो जस्तै त्यहीँ बिलाएर गयो। भोलिपल्ट बिहान डाक्टरहरू आए। उनीहरूले रिपोर्ट हेर्दै भने, हार्ट अट्याक भएछ, टाउको चोटले गर्दा इन्टरनल ब्लिडिङ पनि भयो होला। कसैलाई पनि शङ्का लागेन, तर मलाई थाहा थियो सत्य के हो।
त्यो दिन दिउँसो मैले वार्ड सफा गर्न आएका एकजना पाको उमेरका स्विपर अर्थात् वार्ड बोय दाइलाई बोलाएँ। मैले उसलाई 100 रुपैयाँ हातमा राख्दै सोधेँ, "दाइ, यो बेड नम्बर 13को कथा के हो? यहाँ राति को आउँछ? मैले सबै देखेको छु।" स्विपर दाइले मेरो हातबाट पैसा फिर्ता गरिदिए। उनको अनुहारमा डर प्रष्ट देखिन्थ्यो। उनले यताउति हेर्दै एकदमै सानो स्वरमा भने, "बाबु, यो वार्ड पहिले जेनरल वार्ड थिएन। यो अस्पतालको पुरानो आइसियु थियो। करिब 40 वर्ष अगाडि यहाँ डाक्टर सेन नाम गरेका एकजना सर्जन काम गर्थे। उनी एकदमै क्रूर र पागल थिए। उनलाई मानिसको शरीर चिरेर भित्र हेर्ने अनौठो लत थियो। रातिको ड्युटी पर्दा उनी गरिब र बेवारिसे बिरामीहरूलाई बेहोस नपारिकनै अपरेसनको बहानामा चिर्थे। उनी भन्थे, मानिसको असली पीडा र मुटुको चाल जिउँदैमा मात्र हेर्न सकिन्छ। एक रात एउटा बिरामीलाई त्यसरी नै चिरिरहेको बेला बिरामीका आफन्तहरूले रङ्गे हात समाते। भिडले डाक्टर सेनलाई यही वार्डमा, यही बेड नम्बर 13को ठाउँमा कुटी कुटी मारिदियो।" उनले लामो सास फेरे र अगाडि भने, "उनको शरीर मर्यो, तर उनको त्यो पागलपन र काट्ने भोक कहिल्यै मरेन। आज पनि रातको 3 बजे डाक्टर सेन आफ्नो राउन्डमा आउँछन् र जो बेड नम्बर 13मा सुतेको हुन्छ, त्यो उनको बिरामी बन्छ। म त भन्छु बाबु, तिमी जसरी हुन्छ आजै यो वार्डबाट निस्क।" मेरो शरीरको सम्पूर्ण रगत सुकेर गयो। मैले आजै जसरी भए पनि डिस्चार्ज मागेर घर जाने वा प्राइभेट अस्पताल सर्ने निर्णय गरेँ। मैले नर्सलाई बोलाएर डाक्टरलाई खबर गर्न लगाएँ। तर मेरो दुर्भाग्य, दिउँसो एक्कासी मेरो बेडको माथिको छतबाट पुरानो पानीको पाइप फुटेर पानी चुहिन थाल्यो। मेरो ओछ्यान, सिरक र अक्सिजन पोर्ट पुरै भिज्यो। नर्सहरू दौडिँदै आए। "ओहो, यो बेड त पुरै भिज्यो, यसलाई सार्नुपर्छ," एउटी नर्सले भनी। "तर कहाँ सार्ने? वार्ड पुरै प्याक छ, एउटा मात्र बेड खाली छ," अर्की नर्सले बेड नम्बर 13तिर हेर्दै भनी। मैले डराउँदै हात जोडेर भने, "होइन, मलाई बरु भुइँमै राखिदिनुहोस्, तर त्यहाँ नसार्नुहोस्, प्लिज मलाई त्यहाँ नराख्नुहोस्।" तर उनीहरूले मेरो कुरा सुनेनन्। "कस्तो पागल बिरामी रहेछ, पानीमा सुत्ने त, उता सारौँ" भन्दै उनीहरूले मेरो व्हिलचेयरलाई घचेट्दै लगेर मलाई त्यही मृत्युको ओछ्यान बेड नम्बर 13मा सुताइदिए।
मलाई यहाँ नराख्नुहोस्, म मर्छु, त्यो डाक्टरले मलाई मार्छ। म पागल जसरी चिच्याइरहेको थिएँ। म आफ्नो बेडबाट उठ्न खोज्दै थिएँ। मेरो हरकत देखेर नर्सहरूले मलाई ट्राङ्कुलाइजर अर्थात् निन्द्राको औषधिको सुई लगाइदिए र मलाई बेल्टले बेडमा बाँधिदिए ताकि मैले चोट लागेको खुट्टा नहल्लाउँ। म लाचार भएर बेड नम्बर 13मा बाँधिएको थिएँ। मेरो आँखा भारी हुँदै गइरहेको थियो। म सुत्न चाहन्न थिएँ, तर औषधिको असरले मलाई निन्द्राको गहिराईमा धकेलिरहेको थियो। जब म एक्कासी झस्किएर बिउजेँ, वार्डमा पूर्ण अन्धकार थियो। भित्ताको घडीको आवाज अचानक बन्द भयो। मैले घडीतिर हेरेँ। रातिको ठिक 3 बजेको थियो। मेरो सास रोकिन थाल्यो। वार्डको तापक्रम माइनसमा झरे जस्तो महसुस भयो। मेरो मुखबाट निस्केको बाफले मेरो अगाडिको हावा सेतो भइरहेको थियो। कोही एउटा स्टिलको ट्रली गुडाउँदै मेरो बेडतिर आइरहेको थियो। मेरो मुटुले छाती फोडेर बाहिर आउला जस्तो गरिरहेको थियो। म बेडमा बाँधिएको थिएँ। म भाग्न सक्दिनँ थिएँ। अँध्यारो कुहिरोको बीचबाट त्यही कालो छाया मेरो बेडको ठिक अगाडि आएर उभियो। डाक्टर सेन, तिमीले मेरो बारेमा धेरै चासो राखेका थियौ होइन? अब म तिम्रो भित्र के छ त्यो हेर्छु। त्यो डाक्टर सेनको हातमा थियो। त्यसको रगतले लतपतिएको गाउनबाट कुहिएको मासु र फर्मलिनको गन्ध आइरहेको थियो। त्यसले ट्रलीबाट एउटा चम्किलो चक्कु निकाल्यो। मलाई थाहा छ तिमी डराइरहेका छौ। तिम्रो मुटु एकदमै छिटो धड्किरहेको छ। नडराऊ, म तिम्रो मुटुलाई सधैँको लागि शान्त पार्दिन्छु। त्यसले आफ्नो बरफ जस्तो चिसो हात मेरो छातीमा राख्यो। त्यो हातमा पन्जा थिएन, केवल सेता हड्डीहरू थिए। म पागल जसरी चिच्याउन थालेँ। म आफ्नो पुरै शक्ति लगाएर बेल्ट चुडाउने प्रयास गरिरहेको थिएँ। मेरो भाँचिएको खुट्टाको हड्डी दुखेर मरिन्छ जस्तो भइरहेको थियो, तर मृत्युको डर त्यो दुखाइभन्दा सयौं गुणा ठूलो थियो। चक्कुको टुप्पोले मेरो छातीको छालालाई छेड्यो। तातो रगत बगेर मेरो पेटसम्म पुगेको मैले महसुस गरेँ। ममा अचानक जनावरमा जस्तै बाँच्ने अन्तिम ऊर्जा पलायो। मैले आफ्नो देब्रे हातले बेल्टको बक्कललाई जोडले ताने। लोहाको बक्कल टुट्यो। मैले आफ्नो हात फुत्काएँ र आफ्नो छातीमाथि रहेको त्यो अदृश्य हातलाई जोडले धकेलेँ। त्यो छाया अलिकति पछाडि हट्यो। मैले आफ्नो भाँचिएको खुट्टाको परवाह नगरिकन बेडबाट सिधै भुइँमा हाम फालेँ। मेरो खुट्टाको प्लास्टर फुट्यो। म पीडाले चिच्याएँ, तर म घिस्रिँदै आफ्नो दुवै हातको सहाराले वार्डको ढोकातिर जान थालेँ। अपरेसन अझै सकिएको छैन, पछाडिबाट त्यो दानवीय आवाज गुन्जियो। म रगतको टाटा छोड्दै, रुन्दै र घिस्रिँदै वार्डबाट बाहिर प्यासेजमा निस्केँ। त्यहाँ पुग्ने बित्तिकै ड्युटीमा रहेका गार्ड र डाक्टरहरू दौडिँदै आए। उनीहरूले मलाई उठाए। के भयो? तपाईंलाई कसले आक्रमण गर्यो? उनीहरू आत्तिएर सोध्दै थिए। मैले काम्दै बेड नम्बर 13तिर इसारा गरेँ, तर त्यहाँ कोही थिएन। केवल मेरो रगतले लतपतिएको तन्ना र भुइँमा खसेको एउटा एकदमै पुरानो खिया लागेको 1980s दशकको सर्जिकल चक्कु थियो, जुन यो अस्पतालमा दशौं वर्षदेखि प्रयोगमा थिएन। मलाई तुरुन्तै अर्को अस्पतालमा रेफर गरियो। मेरो ज्यान मुस्किलले बाँच्यो। मेरो छातीमा आज पनि त्यो चक्कुको गहिरो डाम छ। त्यो पुरानो सरकारी अस्पताललाई पछि भत्काएर नयाँ भवन बनाइयो भन्छन्। तर आजभोलि कहिलेकाहीँ म आफ्नै घरमा रातिको 3 बजे निन्द्रा खुल्दा मेरो ओछ्यानको ठिक छेउमा कसैले फलामको चक्कु स्टिलको ट्रेमा राखेको क्लिङ्क आवाज सुन्छु। मलाई लाग्छ डाक्टर सेनको अपरेसन अझै सकिएको छैन। तपाईंलाई अस्पतालको बेड नम्बर 13 को यो गाली लाग्दो कथा कस्तो लाग्यो? भनिन्छ, जहाँ धेरै मानिसको मृत्यु हुन्छ, त्यहाँका भित्ताहरूले पीडा र श्राप दुवै सोसेर राखेका हुन्छन्। यदि तपाईंलाई पनि यस्तै मुटु काम्ने रियल नेपाली हरर स्टोरिजहरू सुन्न मनपर्छ भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियोलाई लाइक र साथीहरूसँग सेयर गरी हामीलाई हौसला दिनुहोला। नयाँ भिडियोको जानकारी पाउन तलको बेल आइकन पनि थिच्नुहोस्। अर्को डरलाग्दो कथाको साथ फेरि भेट्नेछौँ। शुभरात्रि।